हामी हरेक दिन जसो यसरी विचार गर्ने गर्छौँ, के मैले यो कुरा गर्न मिल्छ वा के मैले यो कुरा खान मिल्छ वा के मलाई यो काम गर्न स्वतन्त्रता छ? कतिवटा प्रश्नहरू जब हामी प्रश्न हुँदैनौँ त्यो बेलामा हामीले सोध्ने गर्छौँ कि बाइबलले यो बारेमा के भन्छ, मैले यो गर्न मिल्छ वा मिल्दैन? हो, हामी क्रिस्चियनहरू ख्रिस्ट येशू प्रभुमा स्वतन्त्र भएका छौँ, तर के हाम्रो स्वतन्त्रता केवल हाम्रो आफ्नो लागि मात्रै हो त? बाइबलले हामी क्रिस्चियनहरूलाई जीवनमा म केन्द्रित भएर भन्दा पनि अरूहरूको विषयमा होसियार भएर सोच्नलाई सिकाउँदछ। हामी क्रिस्चियनहरू भएको कारणले गर्दाखेरि केवल म, मेरो स्वतन्त्रता, मेरो अधिकार, मेरो खुसी भन्दा पनि हामी अरूहरूको बारेमा पनि विचारशील भएर, होसियार भएर सोच्नको निम्ति बोलाइएका छौँ। आज हामी पुनः पहिलो कोरिन्थीको प्रचार श्रृङ्खलालाई सुरु गर्न गइरहेका छौँ। करिब 3 हप्ता पहिले हामीले यो श्रृङ्खलालाई 7 अध्यायको अन्त्यमा गएर रोकेका थियौँ। आज हामी 8 अध्यायबाट सुरु गर्दैछौँ। एकपटक तपाईँलाई सम्झनाको लागि हामी पहिलो कोरिन्थीको प्रचार श्रृङ्खलामा कहाँनिर छौँ भनेर म स्मरण गराउन चाहन्छु। सायद तपाईँलाई याद छ होला, याद छैन भने पनि वा तपाईँ आज पहिलोचोटि सुनिराख्नु भएको छ वा सुरुबाट यो श्रृङ्खलालाई छुटाउनु भएको थियो भने हामी सबैलाई सजिलो होस् भनेर मैले पहिलो कोरिन्थीमा पावलको लेखाइमा 5वटा प्रमुख विभाजनहरू छ भनेर स्मरण गराइरहेको छु। यो पत्र अलिक लामो छ, 16वटा अध्याय। 16वटा अध्यायमा पावलले प्रमुख 5वटा मुद्दाहरू सम्बोधन गरिरहेका छन्। हुन त अलिक गहिरेर जाने हो भने लगभग 12वटा जति मुद्दाहरू हामी यो भित्र पाउँछौँ। अहिले म त्यहाँ जाँदिनँ, तर हामी कहाँ छौँ भनेर थाहा पाउनको लागि 5वटा प्रमुख विभाजनहरू यस्तो छ। अध्याय 1बाट अध्याय 4सम्म पावलले बुद्धिमा घमण्ड नगर्नको निम्ति तर एकतामा रहनको निम्ति ख्रिस्टमा भएको एकतालाई सम्झाउँदछन्। घमण्ड नगर्नु तर एकतामा बस्नु, ख्रिस्ट येशू प्रभुमा भएको एकता, 1 अध्यायबाट 4 अध्यायसम्म। 5 अध्यायबाट 7 अध्यायसम्म चाहिँ ख्रिस्टमा भएको पवित्रताको बारेमा पावलले लेख्दछन्। ख्रिस्टमा भएको पवित्रता, यस संसारमा विवाह सम्बन्धीको मुद्दा, अपवित्रता र व्यभिचार सम्बन्धीका समस्याहरूलाई उनले सम्बोधन गर्दछन् र उनले सम्झाउँदछन् ख्रिस्टमा हामी पवित्रताको निम्ति बोलाइएका छौँ। तेस्रो प्रमुख विभाजन चाहिँ पहिलो कोरिन्थीमा 8 अध्यायबाट 10 अध्यायसम्म रहेको छ। ख्रिस्टमा स्वतन्त्रता र अरूहरूप्रतिको प्रेम, ख्रिस्टमा भएको स्वतन्त्रता र अरूहरूप्रतिको प्रेम, यो चाहिँ तेस्रो प्रमुख विभाजन हो 8 अध्यायदेखि 10 अध्यायसम्म। चौथो विभाजन चाहिँ हामी 11 अध्यायबाट 14 अध्यायसम्म देख्दछौँ र यो चौथो प्रमुख विभाजनमा ख्रिस्टको शरीरको रूपमा चर्चलाई बताइएको छ। ख्रिस्टको शरीरको रूपमा चर्च, 11 अध्यायबाट 14 अध्यायसम्म। अन्तिम दुईवटा अध्यायमा पाँचौँ प्रमुख विभाजन हामी पाउँदछौँ, ख्रिस्टको पुनरुत्थान र ख्रिस्ट येशू प्रभुमा भएको विश्वासीहरूको आशा। ख्रिस्टको पुनरुत्थान र ख्रिस्ट येशू प्रभुमा भएको हाम्रो क्रिस्टियन आशा, जुन भविष्यको आशा छ, त्यस बारेमा पावलले लेख्दछन् 15 र 16 अध्यायमा। सो अब तपाईँले भन्न सक्नुहुन्छ कि हामी 8 अध्यायमा कहाँनिर छौँ भनेर। यो पहिलो कोरिन्थीको तेस्रो प्रमुख विभाजन हो, ख्रिस्टमा स्वतन्त्रता र अरूहरूप्रतिको प्रेमको विषयमा पावलले यहाँ लेखिरहेका छन्। यस श्रृङ्खलामा आजबाट प्रभुको अनुग्रह भयो भने केही समयसम्म हामी यो तेस्रो प्रमुख विभाजन 8 अध्यायबाट 10 अध्यायलाई हेर्न गइरहेका छौँ। ख्रिस्टमा स्वतन्त्रता र हाम्रो आफ्नो स्वतन्त्रतालाई अरूहरूको प्रेमको खातिर प्रयोग गर्नु, 8देखि 10 अध्यायमा। यस खण्डमा, यो तेस्रो खण्डमा भएको मुख्य जोड चाहिँ हामीले क्रिस्टियन स्वतन्त्रतालाई अरू क्रिस्टियनहरूको हितको लागि प्रयोग गर्नुपर्छ, अरूहरूको फाइदाको लागि प्रयोग गर्नुपर्छ भनी यहाँ सम्झाइएको छ। पावलले 8 अध्यायमा चाहिँ विशेष गरिकन मूर्तिलाई चढाइएको खानेकुराहरू अर्थात् मन्दिरमा बलिदान चढाइएको मासु खाने विषयमा यहाँ कुरा गरिरहेका छन्। यो एउटा व्यावहारिक प्रश्न हो कि के हामी क्रिस्टियनहरूले मूर्तिलाई चढाइएको खानेकुरा खान हुन्छ वा मन्दिरमा गएर भोज खान मिल्छ कि मिल्दैन?
यहाँ स्पष्ट रूपमा चाहिँ मासुको बारेमा कुरा गरिएको छ। यी व्यवहारिक प्रश्नहरूमा हामीले ख्रिस्ट येशू प्रभुमा भएको हाम्रो स्वतन्त्रताको सीमा, स्वतन्त्रताभन्दा अझ माथि हामीले अरूहरूप्रतिको प्रेम भाव राख्नुपर्छ र अन्य विश्वासीहरूको निर्माणको निम्ति हाम्रो आफ्नो स्वतन्त्रतालाई प्रयोग गर्नुपर्छ भनी लेखकले सम्झाइरहेका छन्। पहिलो कोरिन्थीमा एउटा वास्तविक समस्या थियो। पहिलो कोरिन्थीको सहर विभिन्न समस्याहरूले चिनिए जस्तै मूर्ति पूजाको एउटा समस्या त्यहाँ पनि थियो र विश्वासीहरूको बीचमा एउटा विवाद थियो कि मूर्तिलाई चढाएको खानेकुरा खान मिल्छ कि मिल्दैन। 8 अध्यायको पद 1 मा हेर्नुभयो भने यो प्रश्न सम्भवतः त्यहाँका विश्वासीहरूले पावललाई लेखी पठाएको हामी देख्दछौँ। 1 पदमा अब मूर्तिलाई बलिदान चढाएका चिजको विषयमा भनेर उनले उल्लेख गरेका छन्। यदि 7 अध्यायको पद 1 मा जानुभयो भने पावलले त्यो अध्यायलाई लगभग यसरी नै सुरु गर्दछन्, अब तिमीहरूले मलाई लेखेका कुराहरूको विषयमा। सो सम्भवतः यो एउटा समस्या पावललाई त्यहाँका विश्वासीहरूले सोधेको हुनुपर्छ कि अब के गरौँ, मूर्तिलाई चढाएको खानेकुरा खान मिल्छ कि मिल्दैन। ख्रिस्टियन स्वतन्त्रता पावलले भन्दछन्, हामीले ख्रिस्टियन स्वतन्त्रता, हाम्रो ख्रिस्टियन स्वतन्त्रता प्रेमद्वारा निर्देशित हुनुपर्दछ। विश्वासीहरूले विचार गर्नुपर्ने कुरा चाहिँ पावलले सम्झाउँदछन् कि यो कुरा मैले गर्न मिल्छ कि मिल्दैन भन्दा पनि यो कुरा मैले गर्दै गर्दाखेरि अरू विश्वासी भाइहरूलाई, विश्वासी भाइ बहिनीहरूलाई त्यसले कस्तो असर गर्छ भनेर ध्यान दिनुपर्छ। आउनुहोस् पढौँ 8 अध्यायलाई। अब मूर्तिलाई बलिदान चढाएका चिजहरूको विषयमा हामी जान्दछौँ। हामी सबैसँग ज्ञान छ। ज्ञानले घमण्डी बनाउँछ तर प्रेमले उन्नति गराउँछ। अनि कसैले म केही जान्दछु भनी सोध्छ भने त्यसले जस्तो जान्नु पर्थ्यो त्यस्तो अझै पटक्कै जानेको छैन। तर कसैले परमेश्वरलाई प्रेम गर्छ भने ऊ उहाँद्वारा चिनिएको हुन्छ। यसकारण मूर्तिहरूलाई बलि चढाएका चिजहरू खाने विषयमा हामी जान्दछौँ, मूर्ति संसारमा केही पनि होइन र एक बाहेक अर्को कुनै परमेश्वर हुनुहुन्न। किनकि चाहे आकाशमा होस् वा चाहे पृथ्वीमा ईश्वर भनिनेहरू त छन् नै, जसरी धेरै ईश्वरहरू र धेरै प्रभुहरू छन्, तर हाम्रा निम्ति चाहिँ एक मात्र परमेश्वर हुनुहुन्छ, अर्थात् पिता, जसबाट सबै कुराहरू भएका छन् अनि हामी उहाँमा छौँ। अनि एक मात्र प्रभु हुनुहुन्छ, अर्थात् येशू ख्रिस्ट, जसद्वारा सबै कुराहरू भएका हुन् अनि हामी उहाँद्वारा नै हौँ। तरै पनि सबैमा त्यो ज्ञान हुँदैन, किनकि विवेकमा मूर्ति रहेको हुनाले कतिले यस घडीसम्म पनि यसलाई मूर्तिलाई चढाइएको चिज सम्झी खान्छन् अनि उनीहरूको विवेक कमजोर भएर अशुद्ध हुन्छ। तर खानेकुराले हामीलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउँदैन, किनकि खायौँ भने पनि हामी ठुला हुँदैनौँ, खाएनौँ भने पनि हामी साना हुँदैनौँ। तर होसियार हो, नत्र तिमीहरूको यो स्वतन्त्रता कमजोरहरूका निम्ति कुनै रीतिले ठेस लाग्ने कारण हुन जाला। किनकि कसैले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खाइरहेको देख्यो भने के त्यस कमजोर मानिसको विवेकले मूर्तिहरूलाई बलि चढाएका ती चिजहरू खानका निम्ति हौसला पाउने छैन र? अनि तिम्रो ज्ञानको कारणले के त्यो कमजोर भाइ जसको निम्ति ख्रिस्ट मर्नुभयो नष्ट होस्? तर अब तिमीहरूले भाइहरूको विरोधमा यसरी पाप गर्दछौ र तिमीहरूको कमजोर विवेकमा चोट, उनीहरूको कमजोर विवेकमा चोट पार्दछौ। तब तिमीहरूले ख्रिस्टको विरोधमा पाप गर्दछौ। यसकारण खानेकुराले मेरो भाइलाई ठेस खुवाउँछ भने मेरो भाइलाई ठेस खान नदिउँ भनेर म कहिल्यै मासु खाने छैन। लामो खण्ड छ, हामी क्रमशः पद पद गर्दै हेर्नेछौँ, तर हामी सबैलाई आजको बसाइमा सजिलो होस् भनेर म यो लामो खण्डलाई केवल दुईवटा भागमा मात्र विभाजन गर्ने कोसिस गरिरहेको छु। दुईवटा मुख्य कुरा हामी यस खण्डबाट हेर्न गइरहेको छौँ। पहिलो चाहिँ ख्रिस्टियन स्वतन्त्रताले प्रेमको लक्ष्य राख्छ। ख्रिस्टियन स्वतन्त्रताले प्रेमको लक्ष्य राख्छ। पदहरू 1 देखि 6 सम्म। Christian freedom aims at love, verses 1 through 6. Christian स्वतन्त्रताले प्रेमको लक्ष्य राख्छ। र दोस्रो कुरा चाहिँ ख्रिस्टियन स्वतन्त्रताले चेलापनको लक्ष्य राख्छ। ख्रिस्टियन स्वतन्त्रताले चेलापनको लक्ष्य राख्छ। पदहरू 7 देखि 13। Christian freedom aims at discipleship. Christian स्वतन्त्रताले चेलापनको लक्ष्य राख्छ। बाँकी सबै पदहरू 7 देखि 13 सम्म। यो दुईवटा कुरा आजको खण्डमा हामी क्रमशः हेर्न गइरहेको छौँ। पहिलो चाहिँ ख्रिस्टियन स्वतन्त्रताले प्रेमको लक्ष्य राख्छ। पद 1 मा पावलले भन्दछन्, ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले चाहिँ के गर्छ? उन्नति गराउँछ। ज्ञानले घमण्ड ल्याउँछ, प्रेमले उन्नति गराउँछ। हेर्नुहोस् न एक पदमा, अब मूर्तिलाई बलिदान चढाएका चिजका विषयमा हामी जान्दछौँ, हामी सबैसँग ज्ञान छ। ज्ञानले घमण्डी तुल्याउँछ, तर प्रेमले उन्नति गराउँछ। यो ज्ञानको घमण्ड कोरिन्थीमा भएको एउटा स्वाभाविक घमण्डको पाप जस्तै थियो, जुन पावलले 1 अध्यायबाट 4 अध्यायसम्म ग्रिक दर्शनशास्त्रमा भएको ज्ञानको घमण्डको विषयमा सम्बोधन गरेका थिए र उनले स्पष्टसँग त्यहाँनिर भनेका छन् कि घमण्डले विभाजन ल्याउँछ, तर ख्रिस्टमा हामी एकताको निम्ति बोलाइएका छौँ। यो ज्ञानको घमण्डले कोरिन्थमा विभाजनको समस्या ल्याएको थियो र यो समस्याबाट चर्च पनि अलग थिएन। र यहाँ पावलले ज्ञान र प्रेमको बीचको महत्त्वलाई, त्यसको भिन्नतालाई औँल्याइरहेका छन्। मानिसको ज्ञानले आफ्नो बारेमा सोच्छ, तर प्रेमले अरूहरूको भलाइ खोज्दछ। ज्ञानले आफू केन्द्रित हुन प्रेरित गर्दछ, तर प्रेमले बलिदानी पूर्ण भएर अरूहरूको सेवा कसरी गर्न सक्छु भनी विचार गर्दछ। जब मानिसलाई लाग्छ कि उसँग ज्ञान छ, ज्ञान भएको मानिस सजिलैसँग आफू घमण्डले फुल्न सक्छ र उसले अरूहरूलाई कमजोर, काम नलाग्ने विचार गर्न सक्छ। यही समस्या कोरिन्थीको चर्चमा थियो। अब यहाँ यो सर्वव्यापी एउटा सिद्धान्तको रूपमा ज्ञान भएकाहरू जति सबै घमण्डी हुन्छन् भनेर भनेको होइन, एउटा जोखिम हुन्छ भन्ने कुरा पावलले औँल्याइरहेका छन्। ज्ञान सँगसँगै यदि प्रेम छैन भने त्यो ज्ञानले घमण्डको पाप निम्त्याउँदछ। उनीहरू आफूसँग भएको ज्ञानमा घमण्डी भएका थिए भन्ने कुरा हामी यहाँ देख्दछौँ। पावलले त्यही कुरा उल्लेख गर्दछ, हामी सबैसँग ज्ञान छ, तर क्रिस्चियन प्रेमले एकता निर्माण गर्छ। साँचो प्रेमले आफ्नो हित होइन, तर अरूहरूको भलाइ खोज्दछ। क्रिस्चियन प्रेमको लक्ष्य आफू कसरी सबै कुरा प्राप्त गरौँ भन्ने होइन, तर अरूहरूलाई कसरी बलियो बनाऊँ भन्ने कुरा सोच्दछ। साँचो क्रिस्चियन परिपक्वता ज्ञानमा होइन, तर प्रेममा देखिँदछ। प्रेम बिनाको ज्ञानले क्रिस्चियन एकतालाई भत्काउँदछ। हेर्नुहोस् न अब पद 2मा, पद 2 पावलले अगाडि भन्दछन्, अनि कसैले म केही जान्दछु भनी सोच्छ भने त्यसले जस्तो जान्नु पर्थ्यो त्यस्तो अझसम्म जानेको छैन। यसको अर्थ यही हो, साँचो ज्ञानले मानिसलाई विनम्र बनाउनु पर्ने, तर यदि कोही मसँग ज्ञान छ भनी भन्छ तर ऊ विनम्र छैन भने वास्तवमा त्यो ज्ञान नभएको मानिस जस्तै हो। यसलाई बाइबलीय भाषामा मूर्ख मानिस भनिन्छ। मूर्ख मानिस। प्रेम बिनाको ज्ञान अबाइबलीय ज्ञान हो। बाइबलीय सत्य वा साँचो ज्ञानले हामीलाई प्रेमतर्फ डोर्याउँदछ। प्रेम बिनाको ज्ञान भनेको एउटा हावा भरिएको बलुन जस्तो हो। त्यो सानोभन्दा सानो काँडाले सजिलैसँग त्यसलाई फुटाइदिन सक्छ। त्यो फुलेको त हुन्छ, तर त्यो कुनै पनि बेला फुस्स खुस्केर जान सक्छ। अब पद 3 हेर्नुभयो भने, तर कसैले परमेश्वरलाई प्रेम गर्छ भने ऊ उहाँद्वारा चिनिएको हुन्छ। सो यहाँ कसैले परमेश्वरलाई प्रेम गर्छ भने भन्नुको अर्थ, यदि कसैले परमेश्वरलाई चिनेको छ भने, परमेश्वरसँग साँचो सम्बन्ध छ भने ऊ प्रेमद्वारा चिनिएको हुन्छ। यहाँ पावलले देखाउँदछन् कि क्रिस्चियन जीवनको केन्द्र भनेको हाम्रो ज्ञान होइन, तर परमेश्वरप्रतिको हाम्रो प्रेम हो। क्रिस्चियन जीवनको केन्द्र हामी ज्ञानमा कति धेरै बढेका छौँ भन्ने भन्दा पनि हामी परमेश्वरप्रतिको प्रेम र परमेश्वरका मानिसहरूसँगको प्रेममा हामी कति बढ्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। एक क्रिस्चियन उसको ज्ञानद्वारा होइन, उसको परमेश्वरप्रतिको प्रेमद्वारा चिनिन्छ। परमेश्वरलाई साँचो रूपमा चिन्नु भएको छ भन्ने कुराको प्रमाण यही हुन्छ कि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ। एकचोटि पहिलो यूहन्ना 4 अध्याय पल्टाउनुहोस् न। नयाँ करारमा नै छ यो। पहिलो कोरिन्थीबाट अलिक पछितिर जानुभयो भने बाइबलको प्राय अन्त्यतिर जाँदै गर्दाखेरि तपाईँले यो साना केही साधारण पत्रहरू भेट्नुहुन्छ। हिब्रू पछि याकुब, पहिलो दोस्रो पत्रुस अनि पहिलो यूहन्ना तपाईँले भेट्नुहुन्छ, त्यसको 4 अध्यायमा जानुहोस् त एकचोटि। यूहन्ना जो प्रभु येशू ख्रीष्टका प्रिय चेला थिए, उनले प्रेमको बारेमा के लेख्दछन्? 4 अध्यायको पदहरू 19 देखि 5 अध्यायको पद 1 सम्म, 19, 20, 21 र 5 अध्यायको पद 1। प्रभु येशू ख्रीष्टका प्रिय चेला भनेर यूहन्ना चिनिन्छन् र उनले के लेख्छन् हेर्नुहोस् त, 4 अध्यायको पद 19बाट तल, पहिलो यूहन्ना 4 अध्याय 19, हामी उहाँलाई प्रेम गर्छौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुट हो, किनकि जसले आफूले देखेको भाइलाई प्रेम गर्दैन त्यसले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ जसलाई त्यसले देखेकै छैन। अनि यो आज्ञा हामीले उहाँबाट पाएका छौँ, जसले परमेश्वरलाई प्रेम गर्छ उसले आफ्नो भाइलाई पनि प्रेम गर्छ। अब 5 अध्यायको पद 1 हरेक जसले येशू ख्रीष्ट नै हुनुहुन्छ भनी विश्वास गर्छ ऊ परमेश्वरबाट जन्मेको हो, अनि हरेक जसले जन्माउनु हुनेलाई प्रेम गर्छ उसले त्यसलाई पनि प्रेम गर्छ। पद 5 अध्यायको पद 1 भन्दछ, परमेश्वरबाट जन्मेको हरेकले जसले जन्माउनु भएको उहाँलाई प्रेम गर्छ, अर्थात् परमेश्वरलाई प्रेम गर्छ र ख्रीष्ट येशू प्रभु जसमा जन्माइएको छ उहाँलाई पनि प्रेम गर्छ। पहिलो कोरिन्थी 8 अध्यायमा परमेश्वर पिता र पुत्र ख्रीष्ट येशूको बारेमा उल्लेख गरिएको छ। एकैछिनपछि हामी त्यहाँनिर आउँछौँ। तर यहाँनिर हामीले थाहा गर्नुपर्ने कुरा, यदि हामी क्रिस्चियनको रूपमा हाम्रो लक्ष्य हामी केवल ज्ञानमा मात्र बढ्न चाहन्छौँ भने त्यो झुट हो, त्यो भ्रम हो। यदि ज्ञानमा बढ्दै गर्दाखेरि त्यसले हामीलाई प्रेममा वृद्धि गराउँदैन भने त्यो ज्ञानको काम छैन। हाम्रो लक्ष्य केवल ईश्वरशास्त्रीय ज्ञान वा ईश्वरशास्त्रीय ज्ञानमा म कति सत्य वा सही हुन्छु भन्ने मात्र होइन, तर परमेश्वरलाई प्रेम गर्ने अर्थात् उहाँलाई चिन्ने कुरामा पनि हामी उत्तिकै वृद्धि हुनुपर्छ। र यूहन्नाले भन्दछन्, यदि कसैले परमेश्वरलाई प्रेम गर्छु भन्छ भने उसले आफ्नो भाइलाई पनि प्रेम गर्छ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामी एक अर्काप्रतिको क्रिस्चियन प्रेममा पनि त्यत्तिकै वृद्धि हुन्छौँ। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु तर मैले देख्ने भाइको बारेमा मलाई केही पनि चासो छैन, मतलब छैन भन्छ भने यूहन्नाले भन्छन् त्यो झुट हो, त्यो आपसमा तालमेल मिल्दैन, त्यो स्वीकार आफैमा झुटो हो। यदि कसैले परमेश्वरलाई प्रेम गर्छ भने उसले आफ्नो भाइलाई पनि प्रेम गर्छ। यदि तपाईँले म परमेश्वरलाई त प्रेम गर्छु तर अरू मानिसहरूको बारेमा मलाई चासो छैन भन्नुहुन्छ भने त्यो स्वीकारमा समस्या छ। यदि हामी परमेश्वरलाई प्रेम गर्ने कुरालाई लक्ष्य बनाउँछौँ भने ठिक छ, तर परमेश्वरलाई प्रेम गर्ने कुरा, उहाँलाई चिन्ने कुरा हाम्रो लक्ष्य बन्दैन, तर केवल ज्ञानमा मात्र वृद्धि हुन चाहन्छौँ भने त्यो भ्रम हो, त्यो झुट हो। यो आफैले आफैलाई छल गर्नु हो। साँचो ज्ञानले हामीलाई प्रेमतर्फ वृद्धि गर्नुपर्छ, तर संसारिक ज्ञान चाहिँ खोक्रो हुन्छ, त्यसले घमण्डी बनाउँछ। अब 4 देखि 6 पदमा हेर्नुहोस् न, 8 अध्याय 4 देखि 6 पद। यसकारण मूर्तिहरूलाई बलि चढाएका चिजहरू खाने विषयमा हामी जान्दछौँ, संसारमा मूर्ति केही पनि होइन र एक बाहेक अर्को कुनै परमेश्वर हुनुहुन्न। किनकि चाहे आकाशमा होस् वा पृथ्वीमा ईश्वर भनिनेहरू त छन् नै, जसरी धेरै ईश्वरहरू र धेरै प्रभुहरू छन्, तर हाम्रा निम्ति चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, अर्थात् पिता, जसबाट सबै कुराहरू भएका छन् अनि हामी उहाँमा छौँ, अनि एकमात्र प्रभु अर्थात् येशू ख्रीष्ट जसद्वारा सबै कुरा भएका हुन् अनि हामी उहाँद्वारा नै हौँ। पद 4 देखि 6 मा यहाँ पावलले महत्त्वपूर्ण ईश्वरशास्त्रीय सत्यतालाई स्पष्ट पारिरहेका छन्। एकचोटि आँखा लगाउनुहोस् त पद 4 मा, संसारमा मूर्तिहरू वास्तवमा केही पनि होइनन्। पावलले भन्दछन् एकमात्र साँचो परमेश्वर हुनुहुन्छ। संसारमा देवहरू छन्, देवी देवताहरू छन्, तर एक साँचो परमेश्वर हुनुहुन्छ। अनि पावलले भन्दछन् कि यस संसारमा भएका देवहरूलाई चढाएका कुरा वास्तवमा ती केही पनि होइनन्। यदि ती ईश्वर होइनन् भने ती केही पनि होइनन्। अब पद 5 मा हेर्नुभयो भने संसारमा धेरै देवहरू छन्, मानिसहरूले धेरै धेरै प्रकारका देवी देवताहरूको आराधना गर्छन्। आकाशमा र त्यसै गरिकन यस पृथ्वीमा देवी देवताहरू छन् र मानिसहरूले त्यसलाई ईश्वर मान्छन्। तर पवित्र शास्त्रले हामीलाई बताउँदछ कि अरू सबै देवी देवताहरू केही पनि होइनन्, तर एक साँचो परमेश्वर मात्र सत्य हुनुहुन्छ।
आजको पुरानो करारको पाठ यदि तपाईँले सम्झिनुभयो भने अघि सेवामा अगुवाई गर्दै गर्दाखेरि बिजुजीले पढ्नुभयो भजन सङ्ग्रह 115बाट। भजनकारले भजन सङ्ग्रह 115मा यसरी यो सत्यतालाई सम्झाउँदछन्। 115को 4देखि तल 7सम्म, तिनीहरूका मूर्तिहरू त चाँदी र सुन अर्थात् मानिसका हातका काम हुन्। भजन 115को 5मा तिनीहरूका मुख छन् तर ती बोल्दैनन्, तिनीहरूका आँखा छन् तर तिनीहरूले देख्दैनन्, तिनीहरूका कान छन् तर तिनीहरू सुन्दैनन्, तिनीहरूका नाक छन् तर तिनीहरू सुन्दैनन्, तिनीहरूका हात छन् तिनीहरूले समात्दैनन्, तिनीहरूका पाउ छन् तर ती हिँड्दैनन्, न त तिनीहरूले आफ्ना गलाबाट बोल्छन्। अब पद 6मा पावलले थप स्पष्ट बनाउँदछन् कि हाम्रा लागि एकमात्र परमेश्वर पिता हुनुहुन्छ, उहाँबाट सबै कुराहरू आएका हुन्, हामी आफै पनि उहाँकै लागि हौँ, उहाँबाट एकमात्र ख्रिस्ट येशू प्रभु हुनुहुन्छ जसद्वारा सबै कुराहरू भएका छन्। सो यहाँनिर हामी एउटा सत्यता देख्दछौँ कि परमेश्वर पिता र पुत्र येशू ख्रिस्टमा एक समानता छ। यहाँ हामी पुत्र येशू ख्रिस्टको ईश्वरत्वलाई प्रष्टसँग उल्लेख गरिएको पाउँछौँ। यो क्रिस्चियन विश्वासको आधारभूत सार हो। इभान्जेलिकल अर्थात् सुसमाचारवादी चर्चहरूले यो कुरा विश्वास गर्दछन् कि पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। त्यसमध्ये यहाँ त्रिएकताको दुई व्यक्तित्वलाई उल्लेख गरिएको छ, पिता परमेश्वर र पुत्र परमेश्वर। यस खण्डले हाम्रो क्रिस्चियन विश्वासको एउटा महत्त्वपूर्ण सार र स्वीकारलाई उल्लेख गर्दछ। हामी एक परमेश्वर अर्थात् पिता र एक प्रभु अर्थात् ख्रिस्ट येशू माथि विश्वास गर्दछौँ। यो वाक्यांशले एक परमेश्वर पिता र एक प्रभु अर्थात् ख्रिस्ट येशू दुवैमा भएको समान ईश्वरीय सत्यतालाई बताउँदछ र स्वीकार गर्दछ। तपाईँले यही सत्यता अघि पहिलो यूहन्ना 5 अध्यायको पद 1मा पनि देख्नुभयो, त्यहाँ पिता परमेश्वर र पुत्र ख्रिस्ट येशूको उल्लेख गरिएको छ। यही सत्यता तपाईँ बारम्बार देख्नुहुन्छ। अर्को उदाहरण चाहिँ तपाईँले एफिसी 4 अध्यायमा पनि देख्नुहुन्छ। एफिसी 4 अध्यायको पदहरू 1 देखि 3मा यही सत्यता स्वीकार गरिएको छ। पिता परमेश्वर, पुत्र परमेश्वर, पुत्र र पिता समान ईश्वरत्व हुनुहुन्छ। संसारका मूर्तिहरूमा कुनै वास्तविक शक्ति छैन। यहाँ पावलले विश्वासीहरूलाई ईश्वरशास्त्रीय ज्ञानलाई सम्झाइरहेका छन्। उनले यो कुरा बताइरहेका छैनन् कि कोरिन्थीका विश्वासीहरूमा यो ज्ञानको कमी छ भनेर भनिरहेका छैनन्। वास्तवमा कोरिन्थीका विश्वासीहरूमा परमेश्वर पिता र पुत्र ख्रिस्ट येशूको बारेमा भएको विश्वास र स्वीकार सत्य थियो, साँचो थियो, तर त्यो मात्र पर्याप्त भएन भन्ने कुरा यहाँ सम्झाइरहेका छन्। यहाँका विश्वासीहरूको बुझाइ ईश्वरशास्त्रीय रूपमा, बाइबलीय रूपमा साँचो थियो, तर ईश्वरशास्त्रीय बुझाइमा साँचो हुँदा हुँदै पनि व्यवहारिक रूपमा उनीहरूमा त्रुटि छ, उनीहरूमा समस्या छ। यदि तपाईँ क्रिस्चियन हुनुहुन्न र आजको सेवामा यहाँ हुनुहुन्छ र यो प्रचार सुन्दै हुनुहुन्छ भने तपाईँको मनमा एउटा जिज्ञासा आउन सक्छ कि क्रिस्चियनहरूले किन केवल एक परमेश्वरको बारेमा मात्र कुरा गर्छन्। वा तपाईँ क्रिस्चियन हुनुहुन्छ तर विश्वास नगरेका मानिसहरूलाई तपाईँले सुसमाचार सुनाउने प्रयास गर्नुभयो भने मानिसहरूले यसो भनेको तपाईँले सुन्नुभएको होला ती वार्तालापहरूमा, हामी त चर्चमा पनि गइदिन्छौँ, मन्दिरमा पनि जान्छौँ, मस्जिदमा पनि जान्छौँ, गुम्बामा पनि जान्छौँ, क्रिसमसमा भोज पनि खाइदिन्छौँ, तर तिमीहरूले चाहिँ किन एउटै मात्र ईश्वरको बारेमा कुरा गर्छौ? यो वास्तवमा भन्यो भने धेरै मानिसहरूको निम्ति सुसमाचार सुन्दै गर्दाखेरि एउटा ठेस लाग्ने ढुङ्गा जस्तै बन्छ। मानिसहरूलाई ईश्वरहरूमा अरू थप एउटा ईश्वर थप्नलाई समस्या छैन। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी सबैको निम्ति, चाहे हामी विश्वास गरेका मानिसहरू हौँ वा विश्वास नगरेका मानिसहरू हौँ, हामी क्रिस्चियनहरूले किन उद्धारको विषयमा केवल ख्रिस्ट येशू प्रभु मात्र एउटा बाटो हुनुहुन्छ भनी भन्दछौँ? किनभने पवित्र शास्त्र बाइबलले बहुईश्वरवादलाई स्वीकार गर्दैन। बहुईश्वरवाद भनेको एकभन्दा बढी ईश्वर भएको अस्तित्वलाई स्वीकार गर्दैन। हो, वास्तवमा छन् ईश्वरहरू वा देवी देवताहरू छन् जसलाई मानिसहरूले पूजा वा आराधना गर्छन् माथि आकाशमा र तल पृथ्वीमा, तर एक साँचो परमेश्वर चाहिँ एक मात्र हुनुहुन्छ। साँचो परमेश्वर चाहिँ एक मात्र हुनुहुन्छ। क्रिस्चियन विश्वास भनेको यो समावेशितावाद होइन, शब्द अलिक ठुलो भयो के हो, इन्क्लुसिभनेस अङ्ग्रेजीमा भनेको थप्ने होइन, एउटा दुईटामा अरू थप गर्ने जस्तो होइन। तर क्रिस्चियन विश्वास अङ्ग्रेजीमा चाहिँ एक्सक्लुसिभ भन्छ, भनेको केवल एक मात्र परमेश्वरमाथिको विश्वास हो। संसारमा अनेकौँ धर्महरू छन्, सबै धर्महरू सत्य होइनन्, साँचो धर्म एक मात्र छ। उद्धारको बाटो एक मात्र प्रभु हुनुहुन्छ, ख्रिस्ट येशू, उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। क्रिस्चियन सुसमाचार यही हो। मुक्तिको अनेकौँ बाटोहरूमध्येको छनौट गर्ने एउटा बाटो ख्रिस्ट येशू प्रभु भनेको होइन, तर उद्धार र मुक्तिको एक मात्र बाटो, बाटो, सत्य र जीवन ख्रिस्ट येशू प्रभु मात्र हुनुहुन्छ। तर के यो ज्ञानले हामीलाई घमण्डमा फुलाउने हो त? फेरि याद गर्नुहोस् कि यस खण्डमा पावलको जोड भनेको यो ईश्वरशास्त्रीय सिद्धान्तमा हामी कति सही छौँ र त्यो घमण्डमा हामी कति फुल्छौँ भन्ने कुरा होइन। तर यसको लक्ष्य, ज्ञानको लक्ष्य के हुनुपर्छ? प्रेम हुनुपर्छ। धेरैको निम्ति हाम्रो ईश्वरशास्त्रीय ज्ञान, हामी ज्ञानमा फुलेका कारणले गर्दाखेरि अरूहरूको निम्ति ठेस लाग्ने बाधाको चट्टान बन्न जान्छ। यो सत्यतालाई फेरि पक्रेर गएर अरूहरूसँग बहस गर्नको लागि घमण्डमा प्रयोग गर्नुहोस् भन्ने होइन। यो सत्यताको लक्ष्य भनेको परमेश्वरलाई प्रेम गर्नु र परमेश्वरका मानिसहरूलाई प्रेम गर्नु हो। हामीलाई ज्ञानले घमण्डी बनाउनु हुँदैन, आफू मात्र ठिक भनेर आफ्नो डम्फु बजाएर हिँड्ने हुनुहुँदैन, तर हामीलाई सही र सत्य ज्ञानले प्रेमतर्फ डोर्याउनु पर्दछ। हामी आफैलाई जाँचौँ कि हामी कतै केवल सैद्धान्तिक रूपमा कति सत्य छौँ भन्ने कुरातिर अति बढी घमण्डी भएर अरूहरूलाई प्रेम गर्ने कुरातर्फ हामी चुकिरहेका छौँ कि? साँचो ज्ञानले प्रेममा बढाउँछ, परमेश्वरलाई प्रेम गर्ने कुरामा र मानिसहरूलाई प्रेम गर्ने कुरामा। हामीलाई हाम्रो ज्ञानले घमण्डी बनाउनु हुँदैन। सही र सत्य ज्ञानको लक्ष्य विनम्रता हुनुपर्छ, कोमलता हुनुपर्छ। यो सँगै आएको छौँ हामी आजको दोस्रो प्रमुख विषयमा, क्रिस्चियन स्वतन्त्रताले चेलापनको लक्ष्य राख्छ। पदहरू 7 देखि 13। क्रिस्चियन स्वतन्त्रताले चेलापनको लक्ष्य राख्छ। हेर्नुहोस् न पदहरू 7 देखि 9मा, 7 देखि 9। तरै पनि सबैमा त्यो ज्ञान हुँदैन, किनकि विवेकमा मूर्ति रहेको हुनाले कतिले यस घडीसम्म पनि यो कुरा मूर्तिलाई चढाइएको चिज सम्झी खान्छन् र उनीहरूको विवेक कमजोर भएर अशुद्ध हुन्छ। तर खानेकुराले हामीलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउँदैन, किनकि खायौँ भने पनि हामी ठुला हुँदैनौँ, खाएनौँ भने पनि हामी साना हुँदैनौँ। पद 9मा अब, तर होसियार हौ, नत्र तिमीहरूको यो स्वतन्त्रता कमजोरहरूका निम्ति कहीँ ठेस लाग्ने कारण हुन जाला। पद 7ले अघि माथि भनेको छ कि वास्तवमा मूर्ति केही पनि होइनन्, तर पावलले प्रश्न बनाउँदछन् सबै विश्वासीहरूसँग यो ज्ञान छैन। कोरिन्थीका कति विश्वासीहरू आजको हाम्रो नेपालमा भएको पृष्ठभूमि जस्तै हामी मूर्तिहरूको आराधना गर्ने वा मूर्ति पूजाको संस्कृतिबाट विश्वासमा आएका हुन सक्छौँ। पहिलो कोरिन्थीको चर्चमा पनि यस्तो थियो, कतिजना विश्वासीहरू भर्खरै विश्वासमा आएका नयाँ विश्वासीहरू थिए, विश्वासमा हुर्कदै गरेका मानिसहरू थिए। यी विश्वासीहरूले मूर्तिलाई चढाइएको मासु जब खान्छन्, उनीहरूको विवेकले अझै पनि यो त मूर्तिलाई चढाइएको कुरा हो भनिकन त्यो खानेकुरालाई मूर्तिसँग उनीहरूले जोडिरहेका हुन्छन्। अनि यो चाहिँ कमजोर विश्वासीहरू, विवेकमा कमजोर भएका मानिसहरूको विषयमा यहाँ उल्लेख गरिएको छ। यो कमजोर भन्नुको अर्थ चाहिँ उनीहरूको विश्वास सानो छ भनेको होइन है। उनीहरूको विश्वास यहाँनिर यो कमजोर भन्नुको अर्थ चाहिँ उनीहरू नयाँ विश्वासीहरू हुन्, परिपक्वतातर्फ बढिरहेका छन् भन्ने अर्थमा बुझ्नु पर्यो। कमजोर भन्नाले उनीहरूको विश्वास कम भएका मानिसहरू होइनन्, तर विश्वासको परिपक्वतामा आइ नसकेका, परिपक्वतातर्फ बढ्दै गरेका विश्वासीहरू। पद 8मा पावलले स्पष्ट गर्दछन् कि खानेकुराले हामीलाई परमेश्वरको अघि ग्रहणयोग्य बनाउँदैन। हामीले त्यो कुरा खायौँ भने पनि त्यसले हामीलाई परमेश्वरको अघि वा ईश्वरको अघि नजिक बनाउने होइन, खाएनौँ भने पनि त्यसले हामीलाई सानो बनाउने होइन वा टाढा बनाउने होइन। यसको अर्थ हो खानेकुरा वास्तवमा त्यो खानेकुरा मात्र हो, त्यो आत्मिक रूपमा तटस्थ हुन्छ।
आत्मिक भन्ने शब्द प्रयोग नगर्ने हो भने त्यसलाई तपाईँले नैतिक पनि भन्न सक्नुहुन्छ। नैतिक रूपमा खानेकुरा वा भोजन भनेको तटस्थ हो, त्यो निर्जीव वस्तु हो। त्यो खाए पनि ठिक छ, त्यो नखाए पनि ठिक छ, त्यसमा कुनै समस्या छैन। समस्या कुनै खानेकुरामा होइन, तर त्यो खाएको कुराले अरू विश्वासीहरू जो विश्वासमा हुर्कँदै गरेका छन् ती विश्वासीहरूमा त्यसले कस्तो प्रभाव पार्छ भन्ने कुरालाई ध्यान दिन जरुरी छ। खायौँ भने पनि हामी ठुला हुँदैनौँ, खाएनौँ भने पनि हामी साना हुँदैनौँ। अनि पद 9 पावलले विश्वासीहरूलाई एउटा महत्त्वपूर्ण चेतावनी दिइरहेका छन्। एकचोटि फेरि हेर्नुहोस् त पद 9मा, तर होसियार हो, न त तिमीहरूको यो स्वतन्त्रता कमजोरहरूका निम्ति चाहिँ कमजोरहरूका निम्ति कहीँ ठेस लाग्ने कारण हुन जाला। ख्रीष्टियन स्वतन्त्रताको प्रयोग गर्दै गर्दाखेरि हामीले अरूहरूको विवेकलाई ध्यान दिनुपर्छ, विशेष गरिकन विश्वासमा कमजोरहरूको वा विश्वासमा अपरिपक्वहरूको विवेकलाई हामीले विशेष ध्यान दिनुपर्छ। यहाँनिर मैले तपाईँलाई मूर्तिलाई चढाइएको कुरा खान हुन्छ भनेर न त अनुमति दिइरहेको छु, न त नीति नियमवादी भएर तपाईँले खान मिल्दैन भनेर कुनै नियम बनाइरहेको छु। पावलले जे लेखेका छन् त्यसलाई हुबहु त्यो शब्दहरूलाई मैले व्याख्या गर्ने कोसिस गरिरहेको छु। कुरा तपाईँले र मैले खानु वा नखानुमा होइन, तर केवल खानेकुरा मात्र होइन, अरू हरेक क्रिस्चियन व्यवहारहरू हामीले गर्दै गर्दाखेरि त्यसले अरू विश्वासीहरूलाई कस्तो असर पर्छ भन्ने कुरा हो। किन मूर्तिलाई चढाएको खानेकुरा होइन, सम्भवतः त्यो चिया कि कफीमा पनि लागू हुन सक्छ होइन, वा हामीले खाने दाल भात तरकारीमा पनि लागू हुनसक्छ। मैले उदाहरण दिन खोजेको कुरा मुख्य रूपमा खानेकुरा होइन। जुनसुकै कुरामा हामीले याद गर्नुपर्ने कुरा चाहिँ भोजन भनेको यहाँ मुखबाट खाएपछि त्यो निस्केर जाने कुरा हो। त्यसले न त आत्मिक उन्नति गराउँछ, न त त्यसले कुनै विकृति ल्याउँछ। त्यो तटस्थ हो, त्यसमा कुनै आत्मिक सम्बन्ध छैन, नैतिक सम्बन्ध छैन। यसो भन्नुको अर्थ बासी भात खाएर झाडा पखाला लागोस् भन्ने होइन। फेरि खानेकुरामा केही समस्या छैन भन्नुको अर्थ फेरि पेट गडबड गर्ने खाना नखानुहोस् होइन, स्वास्थ्यलाई असर गर्ने खानेकुरा नखानुहोस् भन्न खोजेको कुरा चाहिँ। अब हेर्नुहोस् त पदहरू 10 देखि 12 मा अगाडि, पदहरू 10 देखि 12। किनकि कसैले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खाइरहेको देख्यो भने के त्यस कमजोर मानिसको विवेकले मूर्तिहरूलाई बलि चढाइएका ती चिजहरू खानका निम्ति हौसला पाउने छैन र? 11मा, अनि तिम्रो ज्ञानको कारणले त्यो कमजोर भाइ नष्ट होस् जसका निम्ति ख्रिस्ट मर्नुभयो। तर जब तिमीहरूले भाइहरूको विरोधमा यसरी पाप गर्छौ र उनीहरूको कमजोर विवेकमा चोट पार्दछौ, तर तिमीहरूले ख्रिस्टको विरोधमा पाप गर्दछौ। अब कहिलेकाहीँ म क्रिस्चियन परिवारमा हुर्किएको कारणले गर्दाखेरि मैले यो कुराको सामना गरेको छु कि कसैले मूर्तिलाई चढाइएको कुरा यो प्रसाद हो खानुहोस् भनेर भन्यो भने अब त्यसलाई खाने कि नखाने होइन। अनि म खाँदिनँ भन्यो भने फेरि के भनिदिन्छ भने होइन त्यो फलानु पनि क्रिस्चियन होइन ल, उसले त खाएको थियो त, मैले दिएको होइन। सायद तपाईँले यस्ता कुराहरू सामना गर्नुभएको होला, यो कस्तो खालको क्रिस्चियन हो, उसले चाहिँ खान्छ, उसले चाहिँ खाँदैन। फेरि कहिलेकाहीँ यस्ता कुराहरूले मानिसहरूलाई दुविधामा पार्ने गर्छ। पावलले यहाँनिर एउटा गम्भीर जोखिमलाई उल्लेख गरिरहेका छन्। तपाईँ विश्वासमा परिपक्व हुनुहुन्छ र तपाईँले भन्नुहुन्छ कि यो मेरो लागि त मूर्ति होइन, चढाइएको कुरा होइन, मेरो लागि यसले केही पनि फरक पार्दैन, यो एउटा खानेकुरा त हो, यो तटस्थ छ, म खाइदिन्छु भनेर भन्नु होला होइन। तपाईँको आफ्नो ज्ञान, तर तपाईँले खाएको कारणले गर्दाखेरि अर्को विश्वासमा कमजोर भाइलाई, यहाँ प्रयोग गरिएको भाषा भाइ, तर विश्वासी भाइ र भाइ वा बहिनीलाई, विश्वासी परिवारका सदस्यहरूलाई कसैलाई त्यसले असर गर्न सक्छ। यही जोखिमलाई पावलले यहाँ उल्लेख गरिरहेका छन्। यदि कमजोर विश्वासीले तपाईँ ज्ञान भएको व्यक्तिलाई मूर्तिको नजिक बसेर चढाइएको कुरा वा मन्दिरमा दिइएको भोज खाएको कुरा देखियो भने उसले त्यही हौसला पछ्याउनलाई मौका पाउनेछ। पावलको भनाइमा यहाँ अब कमजोर विश्वासीलाई पापतर्फ अगुवाई गर्नु वा उसको विवेकमा ठेस लाग्ने कुरा गर्नु भन्ने हो। अब यसलाई यसरी विचार गर्नुहोस् न, यो क्रिस्चियन चेलापनको बारेमा हामी यहाँ कुरा गरिरहेका छौँ। हामी क्रिस्चियन, परिपक्व क्रिस्चियन, ज्ञानमा परिपक्व भएका क्रिस्चियनहरूले अरूहरूको लागि एउटा चेलापनको उदाहरण प्रस्तुत गर्ने कुरा हामी यहाँनिर देख्न सक्छौँ। हामी परिपक्व विश्वासीहरूले आफ्नो व्यवहारद्वारा विश्वासमा कमजोर भाइ वा बहिनीलाई ठेस लगाउनु हुँदैन। यो केवल मूर्तिलाई चढाएको खानेकुराको बारेमा मात्र सीमित नगर्नुहोस्। अरू जुनसुकै व्यवहारमा, अरू जुनसुकै क्रियाकलापमा यसलाई केवल यो एउटा यहाँ स्पष्ट रूपमा उल्लेख गरिएको चाहिँ मूर्तिलाई चढाएको खानेकुराको बारेमा, तर यसलाई तपाईँले एक सिद्धान्तको रूपमा लिएर, एक व्यवहारिक सिद्धान्त भनौँ रूपमा लिएर, यसको मुक्ति सम्बन्धीको सिद्धान्तमा कुनै सम्बन्ध छैन, तर तपाईँले व्यवहारिक रूपमा यसरी विचार गर्नुहोस् कि तपाईँले गरेको कुनै पनि क्रियाकलापले के कहीँ कतै विश्वासमा अर्को कमजोर भाइ वा बहिनीलाई ठेस लाग्ने काम त गरिरहेको छैन। पद 11लाई हेर्नुहोस् न, 11मा, अनि तिम्रो ज्ञानको कारणले के ती कमजोर भाइ नष्ट होस् जसका निम्ति ख्रिस्ट मर्नुभयो। यो कमजोर भाइ भन्दै गर्दाखेरि पावलले उल्लेख गरेको व्यक्ति चाहिँ उद्धार पाएका व्यक्ति नै हुन्, जसको निम्ति ख्रिस्ट मर्नुभयो, ख्रिस्टले बचाउनु भएको व्यक्ति नै हो। तर उसको निम्ति ठेस लाग्ने कारण अरू परिपक्व विश्वासीहरू वा ज्ञान भएका विश्वासीहरू बनिरहेका छन्। यसैले पावलले भन्छन् कि यस्तो व्यवहारले कमजोर विश्वासीलाई नष्ट गर्न सक्छ, अर्थात् विश्वासमा कमजोर व्यक्तिलाई पापको निम्ति उक्साउन सक्छ, पापको निम्ति प्रोत्साहित गर्न सक्छ। यहाँ ख्रिस्टको बलिदानलाई पावलले सम्झाउँदछन्। यो एउटा महत्त्वपूर्ण सुसमाचारीय सत्यता हो। ख्रिस्ट पापी मानिसहरूको उद्धारको निम्ति मर्नुभयो। प्रियहरू, यहाँनिर हामीले सम्झिनुपर्ने कुरा चाहिँ अब हामी अरू मानिसहरूलाई बचाउनको निम्ति मर्न कुनै दरकार छैन है। हामी मरेर अरू मानिसहरूलाई बचाउने भन्ने यहाँनिर कुरा गरेको पनि होइन। फेरि हामी कसैको निम्ति, कसैलाई बचाउनको लागि साँच्चै नै मर्नुपर्छ भन्ने छैन। हामी कसैलाई आफूले बचाउन सक्दैनौँ, तर त्यसको अर्थ हामीलाई अरू कसैको निम्ति ठेस लाग्ने कारण बन्ने छुट पनि छैन। अरू कसैलाई पापको निम्ति प्रोत्साहित गराउने छुट पनि हामीलाई छैन। एक परिपक्व क्रिस्चियनले अरूहरूको बारेमा वास्ता गरेर म केन्द्रित भएर होइन, तर मैले लिएका छनौट, मेरा प्राथमिकता, मेरा व्यवहार, मेरा निर्णयहरूले, मेरा अभिव्यक्तिहरूले के अरूहरूलाई प्रोत्साहन गर्छ, के अरूहरूलाई वृद्धि गराउँछ भन्ने बारेमा विचार गर्नुपर्छ। केवल हामी मेरो जीवन, मेरो अधिकार, मेरो स्वतन्त्रता भनेर आफू केन्द्रित मात्र भएर हामी जिउन सक्दैनौँ। यो बहाना नगरौँ। मेरो आफ्नो जीवन हो, मेरो छनौट, म कसरी चल्छु, तिमीलाई के मतलब, सो यो कुरा लागु हुँदैन। एक क्रिस्चियन जीवनमा हामीले आफूले केवल आफू केन्द्रित भएर मात्र होइन, तर अरूहरूलाई कसरी हामीले प्रोत्साहित गर्न सक्छौँ, अरूहरूलाई कसरी हामी बढाउन सक्छौँ, त्यसलाई विचार गर्नुपर्छ। अब यदि क्रिस्चियन, अब यसरी विचार गर्नु पर्यो हामी क्रिस्चियनहरूले, ख्रिस्टले हामी क्रिस्चियनहरूको निम्ति उद्धार गर्नलाई आफ्नो जीवन दिनुभयो भने, होइन, ख्रिस्टले हामीहरूलाई बचाउनको निम्ति आफ्नो जीवन दिनुभएको छ भने हामीले हाम्रो आफ्नो क्रिस्चियन स्वतन्त्रतालाई प्रयोग गर्दै गर्दाखेरि अरू विश्वासीहरूलाई चोट पुर्याउनु हुँदैन। जब हामी कमजोर विश्वासीहरूको विवेकलाई चोट पुर्याउँछौँ, तब हामीले, पावलले यहाँनिर भन्दछन्, ख्रिस्टको विरुद्धमा पाप गरिरहेका हुन्छौँ। अरू विश्वासीहरूको निम्ति ठेस लाग्ने कारण बन्नु भनेको ख्रिस्टको विरुद्धमा पाप गर्नु हो। पद 12मा हेर्नुहोस् न फेरि एकचोटि, पद 12। तर जब तिमीहरूले भाइको विरोधमा यसरी पाप गर्दछौ र उनीहरूको कमजोर विवेकमा चोट पार्दछौ, तब तिमीहरूले ख्रिस्टको विरोधमा पाप गर्दछौ। प्रियहरू, यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने यो कुरालाई होसियारी साथ र ध्यान दिएर विचार गर्नुहोस्। हामी क्रिस्चियनहरूले चाहे जानेर होस् वा चाहे नजानेर होस्, अरू मानिसहरूलाई हामीले प्रभाव छोडिरहेका हुन्छौँ। तपाईँले कसैलाई जानाजानी योजना बनाएर चेलापन गरेर सकारात्मक प्रभाव छोड्न सक्नुहुन्छ, वा तपाईँले नजानेर म चेलापन गर्छु भनेर विचार त गरिराख्नु भएको छैन, तर पनि तपाईँका व्यवहारहरूले कसैलाई नकारात्मक रूपमा चेलापन गरिरहेको हुन सक्नुहुन्छ। हाम्रो क्रिस्चियनको रूपमा भएको बोलावट चाहिँ एक स्थानीय चर्चमा चेलापनद्वारा एकले अर्कालाई ख्रिस्ट पछ्याउनको निम्ति मद्दत गर्नु हो। क्रिस्चियन चेलापन भनेको त्यही हो। यदि तपाईँलाई मैले कुनै पनि बेलामा चेलापन सम्बन्धमा बस्नुहोस्, के तपाईँले चेलापन गरिराख्नु भएको छ भनेर भन्यो भने यो चेलापन भन्ने शब्द सम्झिँदै गर्दाखेरि यति कुरा सम्झे पुग्छ। चेलापन भनेको हामीले अर्को एक क्रिस्चियनलाई ख्रिस्ट पछ्याउनको निम्ति मद्दत गर्नु हो। त्यही हो चेलापन भनेको। यो कुरा तपाईँले जानाजानी योजना बनाएर बाइबलको कुनै पुस्तक लिएर वा कुनै अर्को बाइबलीय एक विश्वासयोग्य स्रोत सामग्री लिएर सँगै पढेर गर्न सक्नुहुन्छ।
जानाजानी योजना बनाएर यो गरौँ भनेर, वा त तपाईँले नजानिकनै योजना नबनाए तापनि नकारात्मक प्रभाव छोड्न सक्नुहुन्छ। विचार गर्नुहोस्, एक क्रिस्चियनको रूपमा हामीले चाहे जानेर होस् नजानेर होस् अरूहरूमा प्रभाव छोडिरहेका हुन्छौँ। विचार गर्नुपर्ने कुरा चाहिँ के हामी अरूहरूलाई ख्रिस्ट पछ्याउनको निम्ति मद्दत गरिरहेका छौँ कि ख्रिस्ट पछ्याउनको निम्ति बाधाको कारण बनिरहेका छौँ? हामी क्रिस्चियनहरूले विचार गर्नुपर्छ। क्रिस्चियन चेलापन हाम्रो क्रिस्चियन जीवनको एक वास्तविक व्यावहारिक पक्ष हो, यो एक गम्भीर पक्ष हो। यसलाई हामीले बेवास्ता गर्नु हुँदैन। एक स्थानीय चर्चमा हामी बोलाइएको भनेको एक अर्कासँग चेलापनको सम्बन्धमा जिउनको लागि नै हो र हाम्रो लक्ष्य भनेको हाम्रो चेलापनमा मानिसहरूलाई ख्रिस्ट पछ्याउनको निम्ति मद्दत गर्ने हो। नजानिकन अरूहरूलाई ख्रिस्ट पछ्याउनको निम्ति बाधाको कारण बन्नुभन्दा पनि हामी क्रिस्चियनहरूको निम्ति कति राम्रो मौका छ होइन, हामीले एक अर्कालाई ख्रिस्ट पछ्याउनको निम्ति सहायता गर्नुपर्छ। क्रिस्चियन प्रेमले आफ्नो स्वतन्त्रतालाई त्याग गर्छ र अरूहरूलाई ख्रिस्ट पछ्याउनको निम्ति मद्दत गर्छ। क्रिस्चियन प्रेमले आफ्नो स्वतन्त्रता त्याग्न तयार हुन्छ, आफ्नो अधिकार खोज्दैन, आफ्नो स्वतन्त्रता खोज्दैन, तर आफ्नो स्वतन्त्रतालाई र अधिकारलाई त्यागेर अरू मानिसहरूलाई ख्रिस्ट पछ्याउनको निम्ति मद्दत गर्छ। हेर्नुहोस् न पद 13मा, पद 13, यसकारण खानेकुराले मेरो भाइलाई ठेस खुवाउँछ भने मेरो भाइलाई ठेस खान नदिउँ भनेर म कहिल्यै मासु खाने छैन। सबैजना भेजिटेरियन बन्नु पर्ला, फेरि सागपात मात्र खाने, स्वास्थ्यको लागि राम्रो होला जस्तो लाग्छ, त्यो गर्नुहोस् होइन। वेल, यहाँनिर पावलको आशय के हो, उनले के भनिरहेका छन्? यो अन्तिम पदमा पावलले आफ्नो व्यक्तिगत स्वतन्त्रताको उदाहरणलाई व्यक्त गर्छन् र उनले भन्छन् कि यो क्रिस्चियन प्रेमको एउटा उदाहरण हो। हो, मासु खानलाई स्वतन्त्रता वा अधिकार छ, तर त्यसले कुनै विश्वासी भाइलाई ठेस पुर्याउँछ भने ठिक छ, म मासु खाँदिनँ। एक विश्वासीले आफ्नो अधिकार निश्चय नै प्रयोग गर्न सक्छ। तपाईँ भन्न सक्नुहुन्छ ख्रिस्टमा म स्वतन्त्र भएको कारणले गर्दाखेरि म यो गर्न सक्छु, र तपाईँले ख्रिस्टमा भएको आफ्नो स्वतन्त्रतालाई प्रयोग गर्दै गर्दाखेरि विचार गर्नुपर्छ, तपाईँको आफ्नो स्वतन्त्रता र अधिकारको प्रयोगले के अर्को व्यक्तिलाई ख्रिस्ट पछ्याउनको निम्ति मद्दत गरिरहेको छ कि ठेस लाग्ने कारण बनिरहेको छ। यदि मेरो व्यक्तिगत स्वतन्त्रताको प्रयोगले अरूहरूलाई, अरू विश्वासीहरूलाई हानि पुर्याउँछ भने त्यो अधिकार प्रयोग नगर्नु नै उचित हो। यही कुरा पावलले आफ्नो उदाहरणबाट यहाँ बताइरहेका छन्। क्रिस्चियन जीवनको लक्ष्य हाम्रो आफ्नो अधिकार खोज्नुमा होइन, तर अरूहरूको आत्मिक भलाइको ख्याल गर्नुपर्छ। प्रियहरू, जब म मेरो आफ्नो स्वतन्त्रताको प्रयोग गर्छु कि यसले अरू विश्वासीहरूलाई निर्माण गर्छ कि ठेस पुर्याउँछ, हामीले विचार गर्नुपर्छ। एउटा परिपक्व क्रिस्चियनले यसरी विचार गर्छ, यदि मेरो क्रियाकलापले, मेरो गतिविधिले, मेरा निर्णयहरूले अर्को विश्वासमा कमजोर विश्वासीलाई पापको निम्ति प्रोत्साहन गर्छ भने म त्यो स्वतन्त्रताको प्रयोग गर्दिनँ। अब कोहीले भन्न सक्छ मूर्ति केही पनि होइन, त्यसैले चढाएको मासु खानुमा केही समस्या छैन, यो केवल एउटा भोजन मात्रै हो, त्यो तटस्थ हुन्छ भनेर कसैले भन्न सक्छ। यो कुरा धर्मशास्त्रीय रूपमा सत्य हो, यसमा कुनै त्रुटि छैन। तर हामीले याद गर्नुपर्ने कुरा, हामी धर्मशास्त्रीय रूपमा कति त्रुटिरहित छौँ वा सत्य छौँ भन्ने कुरा मात्र होइन, तर हाम्रो स्वतन्त्रताको कुरामा हामीले आफ्नो स्वतन्त्रतालाई प्रयोग गर्दै गर्दाखेरि हामीलाई हाम्रो ज्ञानले घमण्डी बनाउनु हुँदैन, तर अरू विश्वासीहरूलाई प्रेम गर्नमा र अरू विश्वासीहरूलाई ख्रिस्ट पछ्याउन मद्दत गर्नमा केन्द्रित हुनुपर्छ। क्रिस्चियन जीवनमा केवल त्रुटिरहित ज्ञान मात्र पर्याप्त छैन। यदि यो ज्ञानको लक्ष्य प्रेम भएन भने त्यसले अरू कमजोर विश्वासीहरूलाई ठेस पुर्याउन सक्छ। साँचो क्रिस्चियन परिपक्वता त्यो बेलामा देखिन्छ जब हामी आफ्नो स्वतन्त्रतालाई आफ्नो अधिकारको निम्ति होइन, आफ्नो अधिकारको रूपमा होइन, तर अरू विश्वासीहरूको भलाइको लागि विचार गर्छौँ। अनि कति अवस्थामा यदि आफ्नो विश्वासी भाइ, विश्वासी परिवारको निम्ति, उनीहरूको भलाइको निम्ति आफ्नो स्वतन्त्रतालाई पनि त्याग्नु पर्यो भने हामी स्वतन्त्रतालाई त्याग्नु र भलाइलाई पहिलो स्थानमा राख्नुपर्ने हुन्छ। क्रिस्चियन जीवन केवल अधिकार खोज्ने जीवन मात्र होइन, यो त्याग र बलिदानको जीवन पनि हो। किन हामीले कहिलेकाहीँ आफ्नो स्वतन्त्रतालाई त्याग गर्नुपर्छ? यसको यसको अभिप्राय के हो? हामी कहाँबाट पाउँछौँ आफ्नो स्वतन्त्रतालाई त्याग गर्ने? किनभने एकचोटि विचार गर्नुहोस् न, ख्रीष्ट येशू प्रभुलाई जसले आफ्नो अधिकारलाई त्याग्नुभयो, उहाँ परमेश्वरको स्वरूपमा बराबर भएर पनि त्यसलाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। उहाँले आफैले आफूलाई रित्याउनु भयो, मानिस भएर उहाँ यस संसारमा आउनुभयो, उहाँ कमारा बन्नुभयो, उहाँ क्रुसको मृत्यु समय आज्ञाकारी भएर मर्नुभयो, उहाँले आफ्नो जीवन बलिदान गर्नुभयो तपाईँको र मेरो लागि। यही कुराले हामीलाई आफ्नो अधिकारलाई समात्नको निम्ति होइन, तर आफ्नो स्वतन्त्रतालाई अरूहरूको लागि भलाइको निम्ति प्रयोग गर्नलाई प्रेरित गर्नुपर्छ। यसैले एक परिपक्व क्रिस्चियनले केवल यसरी मात्र सोच्दैन कि मैले यो गर्न मिल्छ कि मिल्दैन, के मैले यो गर्न मिल्दैन र, तर एक परिपक्व क्रिस्चियनले यसरी विचार गर्छ कि मेरो जीवनले ख्रीष्ट येशू प्रभुलाई महिमा दिन्छ, के मेरो कामले अरू क्रिस्चियनहरूलाई ख्रीष्ट येशू प्रभु पछ्याउनको निम्ति प्रोत्साहित गर्छ। प्रियहरू, हामी आफू केन्द्रित आफ्नो स्वतन्त्रता, आफ्नो अधिकार खोज्ने मात्र होइन, तर अरूहरूको भलाइ केन्द्रित हुनुपर्छ। यही कुरा ख्रीष्ट येशू प्रभुमा देख्दछौँ अनि यो हाम्रो अगाडि भएको टेबलले हामीलाई यही कुरा स्मरण गराउँदछ। यो प्रभुको भोजको टेबलले हामीलाई यही कुरा देखाउँदछ कि ख्रीष्ट येशू प्रभुले तपाईँ र म जस्ता पापी मानिसहरूको निम्ति हामीलाई उद्धार गर्नलाई उहाँले आफ्नो शरीर बलिदान गर्नुभयो र आफ्नो रगत बहाउनुभयो। अनि हामीले आफ्नो स्वतन्त्रता, आफ्नो अधिकारलाई त्यागेर अरूहरूको भलाइ खोज्नु, अरूहरूलाई प्रेम गर्नु, अरूहरूको हितको बारेमा सोच्नु आवश्यक छ। यही सुसमाचारी सत्यताले हामीलाई अरूहरूको खातिर आफ्नो स्वतन्त्रतालाई बलिदान गर्नको निम्ति प्रेरित गर्दछ। हामी प्रभु भोजको यस टेबलमा सहभागी हुनेछौँ।